हल्लुड बोकेर आउँ म? बोरुङ डाँडामा हल्लुड बोकेर आउँ? क्यामेरा र हल्लुड बोकेर म हल्लुडै हल्लुड लाउँछु तिमीहरू दुईजनालाई।
तिमीहरू कसलाई जिस्काइरहेछौ, हँ? तिमीहरूको दुनियाँभर उनीहरू डिभोर्स दिने छ र आफ्नो गरी खाने के भाग्ने त्यहीसँग काम के छ?
थपकन तिमीहरू आओ, तिमीहरूलाई सम्बन्ध विच्छेदको कागज गरेर
भाग्ने काम के छ?
तिमीहरू सम्बन्ध। अघि तेरो नाठोले के भन्यो थाहा छ? के अरे भिडियो डिलिट गर्नु भन्यो, त्यो सरकार हो?
के हो?
भिडियो नगर्नु अरे, त्यसलाई त्यसो नगर्नु अरे, अर्काको घरबार बिगारेर छोराछोरी उहाँ रुइरहेछ।
तिमीहरू हगि तिमीहरू मऱ्यो, तिमीहरूको हड्डी खुड्डी नै स्याल मान्छेले मारेर खायो, तिमीहरूलाई घाँटी चुडाएरै मार भने नि समाचार बताउने अधिकार छ कि?
तिमीहरूलाई फेरि नि, तिमीहरूलाई कहाँ पत्ता गरेर हुन्छ के गरेर? नाटक, नाटक।
देवदनक
डिभोर्स चाहिन्छ होइन, थपक्क आउन सक्दैनौ कि लुकी हिँडिरहेको तिमीहरू?
हो हो।
होइन?
खोज्नु पर्ने हो मैले?
बोरुङ डाँडामा बसेर कमाइन्छ
हँ?
यतिकै आइज, आइज, आइज।
भन न।
त्यो बोरुङ डाँडामा खोज्नु पर्ने हो मैले? हँ?
श्रीमती लगेर गएपछि तिमी त जस्तै अवस्था भयो भने आएर डिभोर्स दिन्छु बुढीलाई भन्दैछ भने तिमीले जिम्मा लिएर लानु पर्यो नि त।
बहिनीलाई अनलाइनमा, बहिनीलाई अनलाइन।
बाबा I love you भनेर त्यहाँबाट तिमीले यता।
त्यो नि त्यो पछि त्यो
मन छैन।
लीला भाइ के गरौँ, यसले अलिकति मजाक गरे जस्तो भयो तपाईँको जिन्दगीसँग।
अब यसलाई व्यवस्था गर्नुपर्छ, व्यवस्था गर्नुपर्छ।
मजाक गरेको, मजाक गरिरह।
सिस्नो पानीले म हिर्काइदिन्छु क्यामेराकै अगाडि तिमीहरूलाई। म लास्टै तिमीहरूले रेला गऱ्यौ बिरु लिम्बूसँग।
भिडियो डिलिट तैँले भन्दा हुन्छ? तैँले त हो सरकार? हँ? त सरकार हो? हँ? त यहाँको सरकार हो?
कल उठाउँदा सुमन, कल उठाउँदा, कल उठाउन छिटो, ढिलो भयो यहाँ।
अनलाइन छ?
अनलाइन रहेछ, छिटो कल उठाउँदा। यहाँ नाठो, तिमी नाठो, तिम्रो नाठोको जारा आएको छ यहाँ, नाठो नाठो बोल। हेरिसक।
नाठो नाठो बोल्नु पर्ने होइन।
हेलो, पुनमलाई फोन देऊ त। अहिले त सुजन पनि आउँछ, तिनजना निक्ल्यो। यहाँ यहाँ बुढासँग बोला।
उठाए
कहाँ तिमी चाहिँ उयो गर्दैछौ अहिलेसम्म? छलफलमा आऊ भनेको यहाँ दुःख दिने हो।
पक्रेर बोल न,
ल बोल बोल।
हेलो?
तिनजना निस्क्यो।
बोल न, हेलो भन्दैछ।
हेलो,
बोल न बुढीलाई I love you भन न, I love you baby darling गर न।
रुन आँटेको क्या हो?
के गर्न चाहने हो यहाँ? थपकन आउने कि नआउने हो?
हेलो,
होइन, म पछि आउँछु भनिरहेको छु, के बुझ्नुहुन्न हौ कुरा?
पछिको कुरा होइन, हामीहरूलाई आज र भोलिमा कन्फर्म गर्नु पर्यो। यत्रो दिन मैले पर्खेँ, किनभने मेरो पनि बाटो खुला गर, त तेरो पनि बाटो गर।
नभए सुत्केरी भाले लगेर जाऊ।
मलाई पनि त्यति गरेपछि मलाई नि टाउको दुखाइ हुँदैन, म पनि टेन्सन हुँदैन, मलाई पनि टेन्सन र तनाव नदे। थपकन आइज, थपकन आएर तिमीहरू तैँले
वाक्कै चाहिँ कति लाग्छ? वाक्कै चाहिँ कति?
डिभोर्स गर्ने भनेको छस्, डिभोर्स दिन्छु म, आइज, थपकन आइज, यहाँनिर डिभोर्स गरेर तिमीहरूको ठाउँमा गरेर खा, म मेरो ठाउँमा गरेर खान्छु। जहिले तैँले यो टेन्सन तनाव नदे, तँलाई पनि टेन्सन हुन्छ, मलाई पनि टेन्सन हुन्छ। थपकन आइज।
अनि म अलिक पछि आउँछु भनिरहेको छु त।
बाबा बाबा I love you भनेर त्यहाँबाट तिमीले यता
त्यो नि त्यो पछि त्यो अघि भन्ने कुरा हुँदैन।
मन छैन।
अब पछि र अघिको कुरा हुँदैन। कानुनी हिसाबमा तिमीहरू पनि डिभोर्स गर, तिमीहरू पनि ढुक्क हुन्छ, तिमीहरूको पनि गरेर खानुपर्छ, तिमीहरू पनि गरेर खाओ। म केही भन्दिनँ, तिमीहरूलाई केही गर्दिनँ। थपकन आओ, छलफलमा आओ, तिमीहरू लुकेर हुँदैन।
छलफलमा आऊ, भरे आऊ बिरु सरको घरमा, बिरु सरको घरमा आऊ भन न।
अब तिमीहरू लुकेर हिँड्छौ भने तिमीहरूलाई फेरि अब मैले पनि नराम्रो गर्नुपर्छ भने म तिमीहरूलाई राम्रो सम्झाइरहेको छु, किनभने मेरो पनि छोराछोरी छ। म छोराछोरीलाई यहाँ घरमा राखेर म विदेश जाँदैछु, म यहाँ बस्न पाउँदिनँ, मेरो छिटो छिटो हिँड्नुपर्ने अवस्था भइसकेको छ। मैले त्यही भएर तिमीहरूलाई यसो भनिरहेको छु, तिमीहरू आउँछौ भने भोलि र पर्सिमा यहाँ आओ। हामीले खोज्नु परेर यति गर्नु पर्यो भने नराम्रो होला। मैले यत्रो कुरा सम्झाइरहेको छु, नरम कुराले मैले भनिरहेको छु। जति सक्दो आफ्नो ठाउँमा उभिएर गरी खाएर देखा, त्यो मलाई ठिकै छ, तर थपकन तिमीहरू आओ, तिमीहरू कानुनी हिसाबमा तिमीहरू लडेर तिमीहरू ठाउँमा गरेर खान पाउँछौ। ल आओ थपकन।
तिनजना निस्क्यो। आऊ न सुजन, बोलाउ न अझै। पुनम बुढालाई के भन्ने बोल न। हेलो,
खोइ बोल्दैन त,
डिभोर्स गर्ने कि नगर्ने भन न। डिभोर्स
कसरी आउँदैन अनि अर्काको बुढी लगेर आउँदैन भन्दा?
के भनेको भन्न चाहिँ?
अहिले नै हामी आउँदैनौँ।
पक्का नआउने हो?
खोज्नु पर्ने हो भन न।
कमाएर आउनु परेन।
खोज्नु पर्ने हो मैले?
बोरुङ डाँडामा बसेर कमाइन्छ
हँ?
यतिकै आइज, आइज, आइज।
भन न।
त्यो बोरुङ डाँडामा खोज्नु पर्ने हो मैले? हँ? मैले पासाङलाई सबै पासाङले भनिसकेको, तिम्रो बुढी म मेरो घरमा छ, तिमीले के जस्तो लाग्यो, तिमीले जे जस्तो भए पनि तिमी लिएर आउनु सक्दैनौ यसो यसो भन्छ। मैले त्यसो होइन, मैले डिभोर्स उसले मागिरहेको छ, म डिभोर्स दिन्छु भनिरहेको छु। मलाई पासाङले पनि भन्दै थियो, त्यहाँ गाउँदी सबै गाडीको ड्राइभरहरू सबैले थाहा पाइसकेको छ, तिमीहरू आकाश पताल गए पनि तिमीहरू कहीँ गए पनि लुक्न पाउँदैनौ। तर तिमीहरूलाई
छोड्दिनँ भन न।
होइन, यो तिम्रो त्यो जहिले तहिलेको थर्काइ चाहिँ के हो तिम्रो?
मैले छोड के अरे
तिम्रो जहिले तहिलेको थर्काइ चाहिँ के हो साथी?
हो
तमासालाई त्यति गरिसक्नु त यति मलाई 3 दिनमा आउँछु भनेर अस्ति किन ढाँटिस् भन त? हँ,
जार जार परल
होइन, तिम्रो यो जहिले तहिलेको थर्काइ यो म पनि डिलिट गरिदिन्छु म अब।
गर्न त कहाँ जान्छस्? तँलाई म ती भेटाएर तँलाई म नि त तेरो काम सुन यहाँ,
जहिले तहिले थर्काएको चाहिँ यार मान्छेको के काम हुन्छ, के गर्नुपर्छ, के कता जानुपर्छ, के कता के गर्नुपर्छ,
अर्काको बुढी लगेर काम
तेरो काम मात्रै हुँदैन, अर्काको बुढी लगिसकेपछि त सालालाई टर्चर हुन्छ, हामीलाई टर्चर हुँदैन?
आउँछु भनिरहेको छु त।
हँ, तँलाई राम्रो कुरा भन्दाखेरि त उल्टै थर्काउँछस् मलाई।
आमा,
हँ, हेप्छस्? यस्तो हेप्ने काम नगर।
तिमीलाई थर्काएको छु मैले? कहाँ हुन्छ, के हुन्छ, म कता गएको हुन्छु,
थपकन यहाँ सुन, यहाँ सुन, त थपकन यहाँ आउँछस् कि आउँदैनस् भन त, कि मैले नराम्रो गर्नुपर्ने भयो भन त? तँलाई मैले भिडियोमा तँलाई राम्रो गरेर पठाइरहेको छु, किनभने तिमीहरू थपकन यसरी यसरी गयौ, लु तिमीहरू गरी खाओ, तिमीहरू डिभोर्स दियो, डिभोर्स दिएपछि मलाई पनि मेरो बाटो अलग, तिमीहरूको बाटो अलग, तिमीहरू पनि गरेर खाओ र देखाओ।
म आउँदिनँ, आउँदिनँ म।
हल्लोड ल्याएर आउँ भन्न।
जहिले तैँले तिमीहरू यसरी भागेर कहिले कति दिन भाग्छौ? खोज्नु आयो भने नराम्रो होला नि, यति कुरा याद राख्नु नि। फेरि
बोरुङ डाँडामा आउँ भन न,
म त फेरि राम्रोमा राम्रो छु, नराम्रो नराम्रो छु, किनभने
बोरुङ डाँडामा रहेछ
जाऊ जाऊ जाऊ, बरुङ डाँडा जाऊ, कता कता जान्छ जाऊ।
जति सक्दो नि
दिदी दाइलाई दिनु त।
हल्लोड ल्याएर आउँ भन न। बोल तिमीहरू, बोल न दुईजना बजिया यहाँ मलाई दुःख दिइसक्यो।
हेलो,
एकछिन बोल दुईजना, बोल दुईजना।
अब खोज्नु आउनु पर्यो भने
नहाल्ने भिडियोहरू पनि नहाल्दैन, अब सबै उयो गरिदिनु। अब जस्तो सुकै हामी पछाडि आएर बस्दिने हो हामीले।
भिडियो
तैँले भन्दा हुन्छ यहाँ, ओए तैँले भन्दा हुन्छ,
त डिलिट हुँदैन,
हामी आउनु
भिडियो डिलिट तैँले भन्दा हुन्छ, तैँले त हो सरकार, हँ? त सरकार हो, हँ? त यहाँको सरकार हो, हँ?
भिडियो डिलिट हुँदैन कि तिमीहरू
भिडियो त भाइ तेरो
दुईजना डिलिट भयो भने चाहिँ तिमीहरू डिलिट भएको म समाचार बजाइदिन्छु, अधिकार छ, प्रमाण
जिन्दगीभरि समान
होइन।
छ।
दुईजना त्यो डिभोर्स गरिसकेपछि त भिडियो आउँदै आउँदैन नि, ऊ आउनु पऱ्यो नि त आएर डिभोर्स उसको बुढी लगेर तिमीले यो भाइको श्रीमती लगेर गएपछि तिमी त जस्तै अवस्था भए पनि आएर डिभोर्स दिन्छु बुढीलाई भन्दैछ भने तिमीले जिम्मा लिएर लानु पऱ्यो नि त।
आउँदैन। तर उसले यहाँ आएर चाहिँ सल्लाह गर्नु पर्यो नि, हामीसँग सर्त गर्नु पर्यो, भिडियो नहाल्नु, यसरी यसरी भन्नुपर्छ नि। ऊ आफै ठुल्ठुलो कुरा गर्दा हुन्छ? बहिनीलाई अनलाइनमा, बहिनीलाई अनलाइनमा ल्याउनु
सुन न सुमन, भिडियो डिलिट गर भनेर तिमीले भन्दैछौ नि, यो कुरा चाहिँ एकदम गलत गर्दैछौ है।
हो नि त नि, त्यो तिम्रो थर्काइ भयो कि भाइ त्यो चाहिँ।
अन्त सुन दाइ,
हेपेको होला यसले हेपेको होला क्या,
तिमी यहाँ आऊ त, तिमी नि भिडियो डिलिट गर भन्दैछौ कि म तिमीहरू दुईजना मरेको पनि समाचार बजाउने मसँग अधिकार छ, नेपाल सरकारले दिएको छ।
दाइ, दाइ,
के बुझ्दैछौ तिमीहरू?
खेलाची जस्तो लाग्यो क्या।
केटाकेटी खेलेको जस्तो हो। तुरन्त आज आऊ यहाँ।
त्यस्तो भनेको छैन नि त तपाईँहरूलाई।
अहिले के भनिस् त भन त?
भिडियो डिलिट अरे अर्काको घर परिवार तिमीले बिगारेको छौ,
म भ्याउँदिनँ, म काम गर्दैछु भनिरहेको छु।
त भ्याउँदैनस्, हामी चाहिँ के यत्रो दिन 3 महिना कुदेको यहाँ के कारणले हो भन त?
मैले भनिरहेको छु त, म भ्याउँदिनँ, म अलिक दिन पछाडि आउँछु भनिरहेको
थपकन आइज, कसरी आउँदैनस् हेरौँ त।
यो लीला अधिकारीको घरबार बिगार्ने तिमी, अनि भिडियो डिलिट गर भन्दा लाज हुँदैन तिमीलाई?
त्यसो भन्दा हुन्छ के? तँलाई खेलाची जस्तो लाग्यो, केटाकेटी खेले जस्तो?
तुरन्त आऊ त, तुरन्त आऊ है आज।
दुईटा छोराछोरीको बर्बाद बनाएर साला लएछ, साला तेरो भिडियो डिलिट, तेरो भिडियो डिलिट हुन्छ साले।
म आएँ बोरुङ डाँडामा आएँ नि, म हल्लोड बोकेर आएँ। म आफै हल्लोडले हिर्काउँछु तिमीहरूलाई, बिरु लिम्बूले हिर्काउँछु है,
छु। ओइ
यो भाइलाई पक्रिनै पर्ने रहेछ क्या, पक्रेर अलिकति उ गर्नै गर्नुपर्ने
पूनम,
म हिर्काउँछु है। म अब दुईजनालाई सिस्नो पानीले म हिर्काइदिन्छु क्यामेराकै
म राम्रो मुखले भन्दैछु नि फेरि।
पूनम,
अगाडि तिमीहरूलाई। म लास्ट तिमीहरूले रेला गऱ्यौ बिरु लिम्बूसँग। आऊ त तुरन्त
ओ पूनम,
यहाँ सुन, बोल
यहाँ छलफल गरौँ। यहाँ बोला ल, बोला बोला।
लु बोल यहाँ।
म के लागिसक्यो, के भन्छौ त्यही भन, अब जे भन्नु मन लाग्छ त्यही भन, जे बोल्नु मन लाग्छ त्यही भन, जेसुकै भन।
हेलो, लाउड स्पिकर हुँदैन आज। तुरन्तै आऊ, तुरन्तै आऊ यहाँ तिमीहरू दुईजना।
होइन के
होला। ल
लाउड स्पिकर छैन।
यिनीहरूलाई के को नाटक गरिरहेको? के को नाटक देखाइरहेको? हेर।
बोला यहाँ ऊ पुनम, तिम्रो यो दिदीसँग बोला त, लीलाको दिदी बहिनीसँग।
बहिनीसँग
नाटक के को नाटक?
देवदनक
दिवस चाहिन्छ होइन, थपक्क आउन सक्दैनौ कि लुकी हिँडिरहेको तिमीहरू?
हो, लाज हुँदैन भन न।
लुक्ने काम के छ? लुक्ने काम के छ? जब कि दिवस चाहिएपछि थपक्क आउनुपर्छ कि तिमीहरूलाई हामीलाई जहिले खोजेर हिँड्नुपर्ने तिमीहरूलाई हामीले?
बोल न, बोल।
बोला बोला बोला, दुईटा बोला।
तेरो मुखमा अब बिर्ग लाग्यो होइन। यहाँ सुन,
सुनेकै छुइनँ मैले।
किन सुनेनौ? यत्रो बोल्दैछ त ऊ लीलाको बहिनी।
तेरो कानसान सबै बन्द गरिदिए क्या साला खातेले।
लाज सरम सकेको अलिकति हुन्छ नि, छोरी मान्छे भएपछि बुझ्नुपर्छ।
तपाईँले चाहिँ बन्द
ठिक छ,
गर्दैछु
यहाँ सुन,
भएन, बस्नु मन लागेन,
तैँले चाहिँ ठुल्ठुलो
यहाँ सुन,
आउने दिवस दिने थपक्क आफ्नो
कुरा गर्छ म।
एकछिन
गरी नाटक देखाइरहेको यहाँ हामीहरूलाई।
यहाँ सुन, यहाँ सुन मेरो कुरा।
तिमीहरू
सुनिरहेको छु त क्या?
आयो भने आयो। यहाँ बिरु सरले के भन्दै हुनुहुन्छ? अघि तेरो नाठोले के भन्यो थाहा छ? के अरे भिडियो डिलिट गर्नु भन्यो, त्यो सरकार हो?
के भन्नु?
भिडियो नगर्नु अरे, त्यसलाई त्यसो नगर्नु अरे, अर्काको घरबार बिगारेर छोराछोरी उहाँ रुइरहेछ आमा आमा भन्दै, आमाको सहारा नपाइकन कस्तो हुन्छ आमाको सहारा मान्छेलाई भन्दा?
तिमीहरू होइन होइन,
जे जस्तो भने तैँले गल्ती गरेर गइसकेपछि तिमीहरू दुईजनाले तिमीहरू जान्नुपर्ने हो कि होइन?
ठिकै छ, ठिकै छ। उसलाई होइन, सुन न, आमालाई त छोराछोरीको मतलब भएन, आमालाई त वास्ता भएन भने अब के को कुरा गरिराख्थे?
पहिला त्यो उयो गर्ने चाहिँ को हो? आफै गरेर आफै उयो गरेर त अहिले मलाई दोष लगाउँदै हुन्छ?
उसलाई इच्छा छैन, तँसँग बस्नु मन छैन, थपक्कन आउने डिभोर्स दिने जाने, आफ्नो आफ्नो गरी खाने,
थपकन तिमीहरू आओ, तिमीहरूलाई सम्बन्ध
बाबा रोजले
के
विच्छेदको कागज गरेर
सिकाएको त्यही त्यहीसँग जा।
लुक्ने काम के छ, भाग्ने काम के छ?
तिमीहरू सम्बन्ध
त्यसो भने दिदी र बहिनी बोल्दैछ, बहिनी र भाउजू त्यहाँ। पुनम हेर सुन त दिदी, बहिनीसँग बोल त।
भनिरहेको छु त, इच्छा लाग्दैन, आउने डिभोर्स दिने जाने, आफ्नो बाटो गरी खाने।
किन बोल्नु म? कोहीसँग बोल्दिनँ, मेरो यही छैन,
तुरुन्त तिमीहरू आउँदा दुईजना त्यहाँ बोरुङ डाँडा बसेर हुन्छ तिमीहरू? म आउँ त्यहाँ हल्लुड बोकेर आउँ, हल्लुड र सिसो पानी बोकेर आउँ, म त कुर्छु पो तिमीहरूलाई।
आउने कि नआउने? डिभोर्स चाहिएको छ कि छैन?
म
ती छ अरे बरु डाँडामा छ अरे,
डिभोर्स चाहिएको छ कि छैन कि यत्तिकै नटेकी देखाएर हिँड्ने?
होइन, म अलिक पछाडि आउँछु भनिरहेको छु त।
अलिक पछाडि होइन आएर गरिहाल।
तुरुन्तै आऊ आज छलफलमा आऊ, कागज गरिदिन्छु म, छलफल गरिदिन्छु, तिमीहरू जहाँसुकै जाऊ, मर जसो गर,
छलफल गरिसकेर होइन, छलफल गरिसकेर डिभोर्स गर्ने बेलामा अलिक पछाडि गर्दा पनि हुन्छ, तर तिमीहरूलाई जिम्मा लगाइसकेपछि मेरो पनि मन आनन्द हुन्छ। प्रमाणित यहाँनिर हाम्रो भिडियो छँदैछ। यति गर्न सक्दैनौ तिमीहरू साला गति छाडाहरू।
थपक्कन आउने, डिभोर्स चाहिएको छ भने आजै आउने, आज आएर के गर्ने कसो गर्ने गर्ने, अनि आफ्नो बाटो लिएर जाने।
जहिले जहिले तिमीहरू यहाँ लुकेर हुन्छ,
यहाँ हामीलाई चर्चा काम छैन, लुकेर हिँड्ने काम छैन।
तुरुन्तै आऊ त। म त सिस्नो पानी र हल्लुड पो लाउँछु तिमीहरू दुईजनालाई।
फेरि म आएँ भने राम्रो हुँदैन यति कुरा सम्झिराख्नु।
प्रमाण छँदैछ त यहाँनिर मिडियामा होइन,
फेरि अहिलेसम्म मैले
म मिडियाकै
मिडियामा छँदैछ तिमीहरू गएकै।
भाउजू भनेर सम्झिरहेको छु।
मान्छे हो भने कुट्छु अब म यिनीहरूलाई त, म मिडियाकै मान्छे हो भने कुट्छु कि यिनीहरूको त्यस्ता च्यालेन्जले डराउँदिनँ कि। तिमीहरू मऱ्यो, तिमीहरूको हड्डी खुड्डी नै स्याल मान्छेले मारेर खायो, तिमीहरूलाई घाँटी चुडाएरै मार भने नि समाचार बजाउने अधिकार छ कि।
तिमीहरू फेरि नि तिमीहरू कहाँ कता लिएर हुन्छ, के गरेर हुन्छ, फेरि खोज्नु पर्यो भने राम्रो हुँदैन।
तिमीहरू यो घरबार बिगार्नेको लागि म ठिक पार्छु।
फेरि आफ्नो मुखले आउँछौ भने आऊ, आउँदैन भने फेरि यति नराम्रो हुन्छ, फेरि अनि थाहा पाउँछौ।
तुरुन्तै आऊ त यहाँ, हल्लुड बोकेर आऊ म, बोरुङ डाँडामा हल्लुड बोकेर आऊ, क्यामेरा र हल्लुड बोकेर म हल्लुडै हल्लुड लाउँछु तिमीहरू दुईजनालाई।
तिमीहरू कसलाई जिस्काइरहेछौ? तिमीहरू पो दुनियाँभरि नकल पारेर हिँड्छौ, हाम्रो काम छैन, हाम्रो छैन।
धनकुटा भनेर ढाँटिरहेछौ, कति साह्रो ढाँटेको ढाँट्नु पनि।
मजाक पो गरिरहेको।
यिनीहरूलाई त पुरा मजाक पो भइरहेको रहेछ, मान्छेको यहाँ कतितिर टेन्सन भइरहेछ।
सक्सेकोहरू मान्छेलाई दुःख दिएको छ, हिँडेको छ, लुकेको छ, उल्टै ठुलो कुरा गरेको छ।
जहिले तैँले जहिले तैँले साला यस्ता गति
त्यो खातेले के भन्न खोजेको मेरो दाजुलाई?
अलिकति आइज, यहाँ आइज, यहाँ आइज।
छाडा, यस्तो गति छाडा साला।
सुमनलाई फोन देऊ त पुनम,
त्यो खाते त्यो आफै गति छ र त मेरो दाजुलाई त्यसले अग्रज आउँछ, त्यसले बोल्न सिकाउनु पर्छ। के भनेर त्यसले मलाई यसरी बोलिरहेछ?
बोल त, बोल बहिनीसँग। काटो कि क्या, अघि काटिसक्यो क्या?
फोन काटिसक्यो,
अलिकति सोच्नु पर्दैन?
यो बोक,
फोन काट्यो
फोन त काट्यो
यो बोक त अघि काटिसक्यो, काटिसक्यो यिनीहरूले।
देख्नुमा कस्तो छ आइमे देख्नुमा, यिनीहरू दुइटै उस्तै छ क्या।
यसलाई अब बाँधेर कुटेर निकाल्नुपर्छ। अब धेरै नटेङ्की भयो।
अफलाइन भयो,
है, फोन काटेको
लाज शरम सकिएकोहरू।
मेसेज गर्दा एकचोटि
यसले ठाउँमा मान्छे नपुगेर हो कि दाजु?
अफलाइन भयो। के गर्नु बहिनी, तिमी पनि अब हल्लुड पानी लाउनु पर्छ यिनीहरूलाई।
भने मेरो दाजुलाई पेलेको फेरि कसम होला, म त्यहाँ आएँ भने त्यसको जग्गा एउटा राख्दिनँ।
तिमीहरू हल्लुडले हिर्काउनु, म भिडियो खिच्छु लु। आऊ, यिनीहरूले यहाँ मजाक गर तिमीहरूको जिन्दगीमाथि, खेलबाड गर, लीला अधिकारीको जिन्दगीमाथि मजाक गर कि।
चिन्ता यिनीहरूले धेरै खेलबाड गरेको छ कि म गएँ भने कसम अस्ति म कुट्न आँटेको थिएँ, कसैले दिएको भएन कि म तिनीहरू जग्गा छरिदिने थिएँ।
आइहाल आइहाल आइहाल।
आइमे मान्छे भएपछि आइमेको बुझिँदैन, हामीले पनि मर्न, तर त्यसले कति छाडेर हो नि त।
हल्लुड हल्लुड पानी लाउने बेला भयो यिनीहरूलाई, हल्लुड पानी लगाऊ, म पनि लगाइदिन्छु। आऊ त यो गदाहरूलाई।
आएन छैन, अफलाइन भयो, अफलाइन भयो।
हेर्नु न, अस्ति पनि आयो, भित्र यिनीहरू कहाँ लुकेर बसेको छ, पुलिसले भगेर यिनीहरूलाई निकाल्नुपर्छ। अब यो अति यिनीहरूले भाँडाकुटी खेले जस्तो सोच्दो रहेछ हौ।
दर्शक पनि हामी सँगै रहनु होला। भर्खरै मात्रै चाहिँ लीला अधिकारीको जार चाहिँ सुमन तामाङ र उनको श्रीमती चाहिँ पुनम मगर अधिकारी चाहिँ हामीसँग मिडियामा आएका थिए। भन्दै थिए भिडियो डिलिट गर गर भन्दै थिए। म यिनीहरूलाई भेटेर म यिनीहरूलाई हल्लुड लाउँछु, सिस्नो पानी लाउन पनि सक्छु। यिनीहरू मार्दा, यिनीहरूलाई मान्छेले मार्दा पनि यिनीहरू मारेको भिडियो समाचार बजाउने मसँग अधिकार छ।
यिनीहरूले जबरजस्ती गरिरहेको छैन बिरे सर, आफै जान्नु, म केही भन्नु सक्दिनँ।
अर्काको यो घरबार बिगारेको छ सुमनले, सुमनले पनि सोच्नुपर्छ, यहाँ मजाक गरिरहेछ। 3 दिनभित्रमा आउँछौँ हामी, डिभोर्सको लागि आउँछौँ बिरु सर भनेको थियो, तर आएन। अहिले चाहिँ करिब यिनीहरूले चाहिँ यहाँ बिरालो खेलाए जस्तो गरेर, मुसा खेलाए जस्तो गरेर करिब चाहिँ 1 महिना बिताइसकेको छ। अब हामी भेट्छौँ, भेटेर के के हुन्छ छलफलमा ती सबै कुराहरू ल्याएर आउनेछौँ। हामी सँगै रहनु होला। र म अब छलफलको कुराकानी पनि ल्याउँछु र कार्यक्रमको अन्त्यतिर छौँ। लीला भाइ के गरौँ, यसले अलिकति मजाक गरे जस्तो भयो तपाईँको जिन्दगीसँग।
अब यसलाई व्यवस्थै गर्नुपर्छ, व्यवस्थै गर्नुपर्छ, किनभने यसले यति भन्दा पनि मान्दैन।
मजा गरेको, मजा गरिरहेछ। यिनीहरूले धेरै
उही आफै भिडियो डिलिट गरेर भन्छ, यो सरकार हो, यसले सरकार जतिकै कुरा गरे त।
यो सरकारले त हामीहरूलाई डिलिट गर भनेको छैन भने यो सरकार भन्छ।
त्यहाँ बोरङ डाँडामा गएर तपाईँले तपाईँको स्वास्नी लाने, श्रीमती लाने जारलाई तुरुन्त भेटेर भाटै कारबाही गर्दा पनि हुन्छ, गर्नुहोस्, जानुहोस्।
गर्छु म, अब मजाले गर्छु, किनभने यत्रो भन्दाखेरि राम्रो नरम कुराले गर्दाखेरि मान्दैन भने यसलाई त अब त मेरो हातबाटै यो मर्छ, सिधै
मेरो दाजुले
कि छलफलमा आउनु पर्यो होइन, कि छलफलमा चाहिँ आउनु पर्यो।
मर्छ। कि छलफलमा आउनु पर्यो, कि छलफलमा आउनु पर्यो, कि यसको जिन्दगी अब गयो। किनभने मेरो पनि जिन्दगी यस्तै रहेछ, यसले गर्दाखेरि मेरो बर्बाद बनाइदियो भने यसको पनि जिन्दगी अब कि बर्बाद हुन्छ, मेरो पनि बर्बादै हुन्छ।
दर्शक पनि हामीसँगै रहनु होला। यहाँ एउटा आक्रोश छ, यो आक्रोशलाई हामीले सम्प्रेषण गरिरहेका छौँ। म पनि एक मिडियाकर्मी भएको नाताले जे बोलिरहेछन् उनीहरूले त्यो बोलिरहेको छु र मलाई पनि अलिकति यिनीहरूले कन्सेरी तताएपछि यिनीहरूलाई मैले बोल्नै पर्ने कुरा पनि बोलेको छु। यसबाट चाहिँ हाम्रो दर्शकहरूप्रति परेको असरप्रति म न्यानो न्यानो यहाँहरूमा चाहिँ हार्दिक चाहिँ कृतज्ञता ज्ञापन पनि गर्न चाहन्छु कि न्यानो माया पनि यहाँहरूमा सम्झन चाहन्छु मेरो दर्शकहरूलाई। र यो मिडिया चलाउँदै जाँदाखेरि मान्छेहरू नाना भाँतीको आउँदो रहेछ, कोही मजाक गर्ने आउँछ, कोही मिडियाको खिल्ली उडाउने आउँछ, कोही मिडियामा रुँदै कराउँदै आउँछ, मिडिया युज एन्ड थ्रो गर्ने मान्छेहरू आउँदो रहेछ होइन। कोही मेरो बुढा चाहिँ बिरामी भयो, मेरो बुढा क्यान्सर लाग्यो भन्दा अस्ति उदयपुरको एउटा चाहिँ बहिनी पनि आएको थियो है, प्रदीप केप्साकी मगर, मेरो श्रीमान रुँदै आएको थियो क्यान्सर लाग्यो भन्दै, त्यसले पनि हाम्रो चाहिँ मजाक गरेको थियो, चरित्र हत्या गरेको थियो। यी यस्ता चाहिँ स्क्यामरहरू हुन्, त्यो स्क्यामरहरू हो, त्यो चाहिँ बिरामी स्क्यामर हो उदयपुरको।
बिरु सरलाई नै हेपेको हो यसले, यसले धेरै हेपिरहेछ, तपाईँ आफै जान्नु।
स्क्यामिङ भिडियोहरू कहीँ कतै देख्नुभयो भने कसैले पनि एक रुपियाँ सहयोग नगर्नु होला, म यही भन्न चाहन्छु। मेरो मिडियामा मैले 2 वर्ष अगाडि भिडियो उठाएर त्यो बिरामीलाई पनि मैले करिब चाहिँ 12-15 लाख रुपियाँ दृश्य अदृश्य अदृश्य रूपमा चाहिँ उठेको छ। विभिन्न चाहिँ टिकटक चलाउने टिकटकरहरूले पैसा पठाइदिएछ मेरो भिडियो हेरेर, मेरो भिडियो देखेर, मेरो मिडियामा बजेको भिडियो देखेर चाहिँ एउटा अटो सिटी सफारी पनि किनिदिएछ के प्रदीप केप्छाकी मगर उदयपुरको मान्छेलाई। अहिले धरानमा त्यो सिटी सफारी जो मान्छेले चाहिँ बिरामी हुँ भन्दा चाहिँ स्क्यामिङ गर्दै आयो मेरो चाहिँ मिडियामा, त्यो सिटी सफारी अहिले उसले चाहिँ के अरे भाडामा दिएको अवस्था पनि छ। र धेरै खालको मान्छेहरू आउँदो रहेछ मिडियामा है, र मिडियालाई युज एन्ड थ्रो गर्ने मान्छे आउँदो रहेछ। म तिनीहरूलाई भेटेर पनि उनीहरूको कुरा म ल्याउन चाहन्छु, सही कुरा के हो, मेरो चरित्र हत्या किन गरेको, मेरो बेइज्जत किन गरेको, मेरो मिडियामा रुँदै कराउँदै किन आएको, लाखौँ पैसा अभियन्ताहरूले किन उठाएर दिएको होइन, र त्यस पश्चात म माथि लागेको आक्षेपहरू किन यस्तो गरेको, गैर जिम्मेवारी कुराहरू किन गरेको, मिडियालाई युज गरेर लाखौँ रुपियाँ पैसा कमाउने, डलर कमाउने बिरामीको मान्छेले बिरामीले अनि मिस एन्ड युज गर्नु पाउँछ, मिस एन्ड थ्रो गर्न पाउँछ, युज एन्ड थ्रो गर्न पाउँछ भन्नुहोस् त, पाउँदैन नि त। र म लिम्बूको छोरा हो, एउटा जर्नलिस्ट हो, मलाई रिस उठ्यो भने फेरि म चाहिँ मूर्ख खालको मान्छे हो है, म कसैसँग डराउँदिनँ, म गल्ती पनि गर्दिनँ र मलाई आक्षेप लागेको चरित्र हत्या गर्ने मान्छेहरूलाई म कुनै हालतमा छोडिदिनँ, म खेद्दो पहिरोमा आउँछु।
यो साला खातेले के तपाईँलाई के गर्न सक्छ? यो सालालाई अलिअलि पड्काउनै पर्छ क्या सर, किनभने यसले जतिखेर जतिखेर पाए मलाई त मैले यत्रो सम्झाउँदा त यसले कुरा यस्तो मान्दैन भने तपाईँ जस्तोलाई हप्काइसकेपछि यसलाई कारबाही नगरेर कहाँ सकिन्छ सर?
ल ठिक छ, ल ल ल कारबाही गर्नु।
यसलाई त हामी ठोक्नै पर्छ, तपाईँ पनि ठोक्नुहोस्, म पनि ठोक्छु। तपाईँहरूले नै अस्ति तपाईँहरूले नै गर्दाखेरि नदिनु भएको त्यो कारण म कुट्थेँ, म त्यतिखेर त्यसलाई के गरिदिन्थेँ भने मलाई थाहा थियो, तर तपाईँको कुरा सुनेर मैले एउटा कुरा सबै कुरा कुट्थेँ, म हातपात लाउनु होइन, म त्यसलाई मारिदिन्थेँ, त्यतिखेर मारिदिन्थेँ।
मैले नै ठोक्न नदिएको, कुट्न नदिएको, त्यति बेला कुट्नुहुन्थ्यो, त्यो दिन तपाईँले कुट्नुहुन्थ्यो, हातपात गर्नुहुन्थ्यो त्यति बेला, तर मिडियाको अगाडि त मार्नु हुँदैन, मिडियाको अगाडि त मार्नु हुँदैन।
तर मेरो मनमा राखेँ, मिडियाको अगाडि मेरो यत्रो प्रशासनले यत्रो संसारले हेर्छन्, किनभने हाम्रो बिरु सरले यत्रो सहयोग गर्नुभएको छ, यत्रो भनिराख्नु छ भने मैले पनि किन हात लाउने, ठुलो मान्छेको कुरा पनि त एउटा राम्रै हुन्छ, गम्भीर हुन्छ भन्ने कुरा मैले पनि सोचेर विचार गरेर मात्रै म पनि अगाडि बढ्दैछु।
तपाईँले हात लाउनु भएन, हातपात नगर्नु होला। फेरि छलफलको विषय आयो भने पनि हातपात नगर्नु होला, केही पनि नगर्नु होला, छलफल गरौँ। तपाईँको श्रीमती चाहिँ त्यही जारलाई जिम्मा दिएर पठाउँ, एउटा कागज गरौँ, डिभोर्सको लागि इलाम जानुहोस् है।
हजुर हजुर, हुन्छ हुन्छ।
ल हुन्छ, कार्यक्रमको अन्त्यमा छौँ। लाखौँ दर्शकहरूलाई हृदयदेखि धन्यवाद दिन चाहन्छौँ। अब हामी लीला अधिकारी र उहाँको जार सुमन तामाङ र पुनम मगर अधिकारीसँग गरेको एक्सक्लुसिभ छलफलको विषयवस्तु कुराकानी पनि ल्याएर आउनेछौँ। हामी सँगै रहनुहोला। ल धन्यवाद लीला।